साथीहरू नमस्ते। आजको यस भिडियोमा तपाईहरुलाई यदि हामी नेपालबाट विदेश जाँदैछौँ भने नभई नहुने डकुमेन्ट पासपोर्टको बारेमा बताउन गइराखेका छौँ। पासपोर्ट विभिन्न प्रकारका हुन्छन्। हामीले बोक्ने साधारणतः जनताले बोक्ने पासपोर्ट भनेको नर्मल पासपोर्ट हो, डिप्लोमेट पासपोर्ट हुन्छ। आज चाहिँ म तपाईहरुलाई नर्मल पासपोर्टको बारेमा नै बताउन गइराखेको छु। जुन पासपोर्टबाट हामी जनरल नागरिकहरू हैन, नेपाली नागरिकहरूले प्राप्त गर्न सकिने पासपोर्टको बारेमा बताउन गइराखेको छु र यो पासपोर्टहरू बनाउन कसरी गर्न सकिन्छ भन्ने बारेमा नै आजको भिडियो हुनेछ। यदि तपाईँ विदेश यात्रामा जाँदै हुनुहुन्छ भने नभई नहुने डकुमेन्ट भनेको पासपोर्ट हो। यदि तपाईँले पासपोर्टै बनाउनु भएको छैन भने पनि पासपोर्ट बनाउनै पर्यो। यदि पासपोर्ट बनाउनु भयो र पासपोर्टको डेट एक्सपायर भयो भने पनि फेरि बनाउनै पर्यो। यदि तपाईसँग पासपोर्ट थियो र त्यो पासपोर्ट हरायो भने पनि बनाउनै पर्यो। र तपाईसँग पासपोर्ट छ तर त्यो पासपोर्ट ड्यामेज भएको छ भने, झुत्रो भएको छ, च्यातिएको छ, पानी परेको छ भने पनि बनाउनै पर्यो। भनेपछि हामी चारवटा तरिकाबाट के गर्न सक्छौँ भन्दाखेरि पासपोर्ट बनाउन सक्छौँ। तपाईँले नयाँ पासपोर्ट बनाउनु अप्लाई गर्न सक्नुपर्ने, एउटा हरायो भने, एउटा ड्यामेज भयो भने, एउटा चाहिँ रिन्यू गर्नु पर्यो एक्सपायर भयो भने। चारवटा तरिकाले हामीले पासपोर्ट अप्लाई गर्न सक्छौँ। त्यस कारणले गर्दा तपाईँले हरायो भने पनि टेन्सन भएन, झुत्रो भयो भने पनि टेन्सन भएन, र रिन्यू गर्नु पर्यो एक्सपायर भयो भने पनि टेन्सन भएन, नयाँको पनि टेन्सन भएन। र यसमा हामीले बनाउन के के चाहिन्छ भन्ने कुराको बारेमा पहिला कुरा गर्नेछौँ। त्योभन्दा पहिले आजभन्दा ठ्याक्कै एक वर्ष पहिले त्रिपुरेश्वरमा यो अवस्था थियो साथीहरू। एकदमै लाइन ठेलम ठेल, तपाईँको पासपोर्ट ल्याउनलाई यति गाह्रो थियो त्यो अवस्था हेर्नुहोस्, म सम्झिँदा पनि अचम्म लाग्छ। एउटा अनलाइनबाट अपोइन्टमेन्ट डेट लिनको निम्ति थुप्रै समय कुर्नु पर्थ्यो, हप्ता 10 दिन, 1 महिना, 2 महिना पछिको डेट पाइन्थ्यो हैन। त्यति बेला एकदमै ठुलो समस्या थियो र त्यही पनि बनाए, धेरैले पासपोर्ट बनाए भन्ने सुनिन्छ। र तर अहिले चाहिँ त्यो अवस्था सहज भएको छ। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो जिल्लाबाट पनि पासपोर्ट अप्लाई गर्न सक्छौँ पहिलेको जस्तै, र हामीले इमर्जेन्सी पासपोर्ट काठमाडौँबाट पनि बनाउन सक्छौँ। र अहिले काठमाडौँमा 1 देखि 2 दिनमा पासपोर्ट प्राप्त भइराखेको छ र अपोइन्टमेन्ट डेट पनि विथिन 1 डेमै हामीले, सेम डेमै हामीले के गर्न सक्छौँ, प्राप्त गर्न सक्छौँ। र त्योभन्दा पहिले हामीलाई आवश्यक पर्ने डकुमेन्टहरू के के हुन् को बारेमा म बताउन गएको छु। पासपोर्ट बनाउनको निम्ति यदि तपाईँले नयाँ पासपोर्ट बनाउँदै हुनुहुन्छ भने, म नयाँ कुरा गर्न साथीहरू, यदि तपाईँले नयाँ पासपोर्ट बनाउँदै हुनुहुन्छ भने सबभन्दा पहिले त के चाहियो भन्दाखेरि तपाईँलाई नागरिकता चाहियो। नागरिकता भइसकेपछि त्यसपछि तपाईँलाई के चाहियो भन्दाखेरि त्यो नागरिकताबाट बनाइएको हामीले राष्ट्रिय परिचय पत्र चाहियो। राष्ट्रिय परिचय पत्र त यस्तो खालको आउने हो, तर हामीले चाहिँ यो खालको स्लिप पाउँछौँ। यो एउटा एप्लिकेसन फर्म जस्तै हो र यसमा चाहिँ आवेदन नम्बरदेखि लिएर राष्ट्रिय परिचय पत्र नम्बर मेन्सन गरिएको हुन्छ र यसमा तपाईँको डेट अफ बर्थ, तपाईँको डिटेल, फ्यामिली डिटेल र तपाईँको एड्रेसहरू मेन्सन गरिएको हुन्छ र यो अनुसार नै अब बन्ने हो। त्यस कारणले गर्दा नेसनल आइडी तपाईँले नबनाइकन अबको पासपोर्ट बन्दैन। अहिलेको पासपोर्ट बन्ने भनेको ई पासपोर्ट हो। इलेक्ट्रोनिक पासपोर्टको निम्ति हामीले के गर्नुपर्छ भन्दा नेसनल आइडी बनाउनुपर्छ। त्यस कारण तपाईँले के के चाहियो, नागरिकता, नेसनल आइडी हैन, यो दुईवटा भएपछि तपाईँले भयो। त्यो सँगै मोबाइल नम्बर, इमेल आइडीहरू चाहिने कुरा त स्वाभाविक रूपमा भइ नै हाल्यो। यति भइसकेपछि तपाईँले आफ्नो पासपोर्ट, नयाँ पासपोर्ट अप्लाई गर्न सक्नुहुन्छ। राष्ट्रिय परिचय पत्र कहाँबाट बनाउने भन्ने सवाल आउन सक्छ। राष्ट्रिय परिचय पत्र तपाईँले आफ्नो नजिकको गाउँपालिका, नगरपालिकामा पनि बनाउन सक्नुहुन्छ र त्यसपछि अहिले जिल्लाबाट पनि तपाईँको जिपरका जिल्ला प्रशासन कार्यालयबाट पनि राष्ट्रिय परिचय पत्र बनाउन सक्नुहुन्छ। यसमा चाहिँ त्यति समस्या छैन, यो चाहिँ फ्रीमा बन्ने कुरा। यस राष्ट्रिय परिचय पत्र अप्लाई गर्नको निम्ति तपाईँले पैसा तिर्नु पर्दैन र यसको लागि तपाईँ बायोमेट्रिकहरू गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँ त्यहीँ जानु पर्यो र त्यो भएपछि तपाईँलाई पेपर दिन्छ यो खालको, र यो पेपर लिएर तपाईँले यही पेपरसँगै ओरिजिनल नागरिकता चाहिँ साथमा हुनुपर्छ। ओरिजिनल नागरिकता लिएर चाहिँ तपाईँ आफ्नो जिल्लामा अथवा अलि 15-20 दिनपछि बनाउनु पर्ने छ भने आफ्नो जिल्लाबाट अप्लाई गर्नुहोस् हैन। यदि तपाईँले इमर्जेन्सी बनाउनु छ भने काठमाडौँबाट अप्लाई गर्न सक्नुहुन्छ। त्यसपछि हरायो भने के चाहिँ भन्दाखेरि यदि तपाईँको पासपोर्ट लस भयो भने, लस भएको खण्डमा के हुन्छ भन्दाखेरि तपाईँलाई चाहिने भनेको त्यही नै हो, नागरिकता चाहियो, नेसनल आइडी चाहियो र त्यसको कपी चाहियो। र अहिलेको जमानामा मान्छेहरूसँग मोबाइल हात हातमा छ तर पनि आफ्नो डकुमेन्टको फोटो खिचेर राख्नु भएको हुँदैन।
यो कन्जुसाइ चाहिँ साथीहरू नगरौँ। यदि तपाईँले कुनै पनि इम्पोर्टेन्ट तपाईँको डकुमेन्ट छ, मार्कसिट छ, सर्टिफिकेट छ, पासपोर्ट कपी डकुमेन्ट छ भने सबै डकुमेन्टलाई जहिले पनि तपाईँले फोटो खिचेर चाहिँ राख्नुहोस् राम्रोसँग, पछि दुःख पाइँदैन। यदि हरायो भने पनि सजिलो हुन्छ। धेरैले त के गर्नुहुन्छ भने आफ्नो पासपोर्टको फोटो पनि खिचेर राख्नु भएको हुँदैन। यो सबभन्दा ठुलो कमजोरी छ हाम्रो। त्यस कारणले गर्दा डकुमेन्ट प्रोपर आफ्नो मोबाइलमा खिचेर राख्नु साथीहरू। र यदि मसँग मोबाइलमा खिच्न पनि भ्याएन, मसँग कपी पनि छैन, के गर्ने भन्ने सवाल आउला। त्यो भयो भने पहिला पहिला के हुन्थ्यो, पत्रिकामा छपाउने धेरै खालको लफडाहरू थियो, अहिले चाहिँ त्यो लफडा छैन हैन। तपाईँले त्यो आफ्नो डिटेल लगेर हैन, आफ्नो नागरिकता लगेर तपाईँ डिपार्टमेन्ट अफ पासपोर्ट विभागमा जानुभयो भने त्यहाँ गएर तपाईँले चाहिँ यो पासपोर्ट मेरो मसँग कपी पनि भएन, यो चाहिँ उ गर्नुहोस् भन्नुभयो भने त्यहाँ आवेदन नम्बरसहितको त्यहाँ कपीहरू उनीहरूसँग हुन्छ, त्यो चाहिँ प्रोभाइड हुन्छ। त्यसपछि तपाईँले त्यहीबाट र नम्बर त आउँछ नि त, पासपोर्ट नम्बर त थाहा हुनु पर्यो हैन। त्यो पासपोर्ट नम्बर थाहा भयो भने तपाईँले के गर्न सक्नुहुन्छ भने रिअप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ विभागमा जानुपर्ने हुन्छ, त्यति दुःख चाहिँ गर्नुपर्ने हुन्छ। तपाईँसँग कपी भयो भने त्यो अनलाइनबाट पनि फर्म भर्दा फरक पर्दैन। र अर्को कुरा, तपाईँसँग पासपोर्ट रिन्यू गर्नु पर्यो। पासपोर्ट रिन्यू गर्नु पर्यो भने तपाईँसँग रिन्यू गर्नु पर्ने पासपोर्ट तपाईँको साथमै हुनुपर्छ, फर्स्ट कुरा। त्यसपछि नागरिकता, राष्ट्रिय परिचय पत्र र राष्ट्रिय परिचय पत्र, त्यसपछि तपाईँसँग त्यो पासपोर्टको कपी एउटा हुनै पर्यो। त्यसपछि तपाईँसँग ड्यामेज भयो, कुनै पनि पासपोर्टहरू ड्यामेज भयो, पानीमा पर्यो अथवा आगो लाग्यो, च्यातियो भने त्यसलाई के भनिन्छ, ड्यामेज भनिन्छ। भने त्यो ड्यामेज पासपोर्ट पनि हामीले त्यही चाहिने त्यही नै हो, नागरिकता, राष्ट्रिय परिचय पत्र र ड्यामेज भएको पासपोर्टको है। त्यति भएपछि तपाईँलाई हुन्छ है त। पासपोर्ट बनाउन चाहिने भनेको यति नै हो। अरू डिटेल त तपाईँको लगभग राष्ट्रिय परिचय पत्रमै हुन्छ, नागरिकतामै हुन्छ, त्यो आफ्नो डिटेल फिल गर्ने हो, अपोइन्टमेन्ट डेट लिने नै हो है। अब सवाल आउन सक्छ, पासपोर्ट बनाउँदा कति पैसा लाग्छ? पासपोर्ट बनाउन कति पैसा लाग्छ भन्दाखेरि हामीले राजस्व तिर्नुपर्ने है। यदि तपाईँले जिल्लाबाट बनाउँदै हुनुहुन्छ भने 5000मा तपाईँको पासपोर्ट बन्छ, नयाँ पासपोर्ट र रिन्यू गर्न, नयाँ र रिन्यूको सेम रेट हो। यदि तपाईँले इमर्जेन्सीमा पासपोर्ट निकाल्दै हुनुहुन्छ भने, काठमाडौँबाट निकाल्दै हुनुहुन्छ, डिपार्टमेन्ट अफ पासपोर्टबाट निकाल्दै हुनुहुन्छ भने तपाईँको चाहिँ 12,000 रुपियाँ लाग्छ। यो चाहिँ राजस्व लाग्ने, यो चाहिँ सरकारले तिर्ने पैसा हो साथीहरू है। यदि तपाईँको पासपोर्ट हरायो, लस्ट भयो भने, हराएको खण्डमा तपाईँको डेट छँदैछ तर हरायो भने तपाईँले चाहिँ त्यो रकममा तपाईँलाई 5,000 एक्स्ट्रा फाइन लाग्छ। 12,000मा एक्स्ट्रा 5,000 थप्नु पर्यो, 12 5 कति भयो, 17,000 लाग्यो हैन। अनि यता चाहिँ हाम्रो तपाईँलाई जिल्लाबाट बनाउनु पर्यो भने पनि त्यही नै हो है। त्यस कारण जिल्लाबाट बनाउँदाखेरि कम पैसा लाग्छ, समय बढी लाग्छ र इमर्जेन्सी काठमाडौँ बनाउनु पर्यो भने धेरै पैसा लाग्छ, छिटो निस्किन्छ। त्यो तपाईँको आवश्यकताको आधारमा भर पर्ने कुरा हो। तपाईँसँग अनफ टाइम छ भने तपाईँ जिल्लाबाट बनाउन सक्नुहुन्छ, तपाईँसँग समय छैन भने इमर्जेन्सी रूपमा काठमाडौँ बनाउन सक्नुहुन्छ। दुवै ठाउँबाट अहिले सजिलैसँग पासपोर्टहरू अप्लाई गर्न मिल्ने, अपोइन्टमेन्ट डेट सजिलैसँग लिन मिल्ने र सजिलैसँग पासपोर्ट प्राप्त गर्न सक्ने अवस्था चाहिँ नेपालमा सिर्जना भएको छ। यो चाहिँ तपाईँहरूको निम्ति खुसीको कुरा भन्न मिल्छ हैन। र अर्को कुरा, तपाईँको लस्ट भयो भने पनि त्यही थप 5,000 लाग्ने हो। यदि तपाईँको ड्यामेज भयो भने पनि त्यो थप 5,000 लाग्ने हो, त्यही नै हो साथीहरू, त्योभन्दा अरू पैसा लागेन